हेर्नुहोस् त, आशिका तामाङ एउटा विदेशबाट आएर, नेपाली महिला विदेशबाट आएर नेपालको व्यथितिहरू देखाइदिनु भएको छ। पानीको मूल्य कति महँगो लिएको, 100 रुपियाँ लिएको, त्यसै गरी पार्किङ भाडा होइन, भिआइपी पार्किङ, अस्ति सूर्यविनायकमा देख्नुभयो तपाईँले पुलमा पनि पैसा तिरेको, यस्तो धेरै उहाँले पहिल्यैदेखि सफा गर्दै पनि गर्नुभएको थियो। धादिङ धुनी बेसीबाट मेयर लड्ने पनि अस्ति घोषणा पनि गरिसक्नु भएको छ। यो विदेशमा जाने बित्तिकै, विदेशमा पढ्ने बित्तिकै, विदेश जाने बित्तिकै दलाल भनिहाल्ने यो चलन साह्रै नराम्रो छ हाम्रो। हेर्नुहोस् त, के देशको माया हुँदैन? झन् बढी हुन्छ। झन् बढी मतलब देश नेपालमा बस्ने भन्दा विदेशमा बस्नेको माया झन् बढी भन्ने कुरा होइन कि, कुरा के हुन्छ भने विदेशमा गएपछि मान्छेलाई झन् देशको अभाव थाहा हुन्छ अनि विदेशको सिस्टम देखिन्छ, ओहो यस्तो छ यहाँ, हाम्रोमा किन हुँदैन भन्ने देखिन्छ कि। नेपालमा भएको भन्दा अझ विदेशबाट गएकोले अझै राम्रो गर्न सक्छ। यो कुरा क्लियरली म भन्न सक्छु, किनभने म पनि धेरै विदेशमा घुमिरहेको छु। त्यो कुनै झन् माया बढी हुन्छ। उहाँले गर्नुभएको काम एकदम सल्युट योग्य छ। एकजना त्यो प्रधानमन्त्रीले, रक्षामन्त्री, गृहमन्त्रीले गर्न नसक्ने काम एकजना महिलाले गर्नुभएको छ। हेर्नुहोस् त, पर्यटन मन्त्री खै छैन, कोही छैन, मतलबै छैन। त्यहाँ नेपालमा रहने मान्छेलाई मतलब छ छैन, विदेशबाट आएको मान्छेले यत्रो काम एउटा महिलाले जोस जाँगरका साथ, अझ उहाँलाई धम्की आइरहेछ, आउँदा पनि उहाँले चाहिँ के छ भन्दाखेरि अझै पनि उहाँले त्यो धम्कीसँग नडराइकन, न पछाडि हटेर पनि अझै लडेर उहाँले चाहिँ यो काम गरिराख्नु भएको छ। उहाँलाई सल्युट छ। यस्तो कामलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ। अब फेरि कतिपयको भनाइ के छ भन्दाखेरि चाहिँ ए यो आएको पहिला पनि अभियन्ताहरू आए फाइदा लिए, त्यस्तो होइन। फाइदा लिए पनि लिए नि त, उनले केही भए पनि सुधार गरे नि त। उनले फाइदा लिने नि यो आफ्नो ठाउँमा छ, तर उनले केही पनि सुधार गरिन्, अर्कोले अलिकति केही सुधार गर्ले, यसरी सुधार सुधार गर्दै जाँदाखेरि हुने होला नि, होइन? त्यही भएर उहाँलाई आशिका तामाङलाई आगामी दिनको लागि शुभकामना। म त पहिलेदेखि पनि समर्थन गर्दै आएको मान्छे हो, केही न केही कुरामा अब गल्ती त भइहाल्छ होइन। जस एकदमै राम्रो काम गर्नुभएको छ, पहिलादेखि हामीले समर्थन गरेको, अब पनि समर्थन गर्नुपर्छ।